पैसाको विकृति फैलाउने बन्द गर, बन्द गर, बन्द गर। महिला सञ्जाल पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। महिला सञ्जाल पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। महिला सञ्जाल पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। महिला सञ्जाल टर्चर दिन पाउँदैन, पाउँदैन, पाउँदैन। महिला सञ्जालले टर्चर दिन पाउँदैन, पाउँदैन, पाउँदैन। महिला सञ्जालले टर्चर दिन पाउँदैन, पाउँदैन, पाउँदैन। महिला सञ्जालको नाममा विकृति नफैला, महिला सञ्जालको नाममा विकृति नफैला। सरकारको ज्यान
एकछिन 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 बन्द गर्नु रे।
किन गर्ने बन्द? हाम्रो यो खबरदारी हो, हाम्रो यो खबरदारी हो, हाम्रो यो खबरदारी हो। अनिश चौधरीलाई छानबिन हो, अनिश चौधरीलाई छानबिन हो।
ल हुन्छ हुन्छ। एफआइआर अनुसन्धान गरी पाउँ, अनुसन्धान गरी पाउँ, दोषीलाई, दोषीलाई। ल ल एकछिन, ल एकछिन, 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 ल ल ल एकछिन बहिनी बन्द, एकछिन ल।
हेलो सर, यो तपाईँहरूको आन्दोलन चाहिँ के को हो? यो किन आन्दोलन गरिरहनु भएको छ यहाँ?
यो आन्दोलन भनेको यो आजमा चार महिना अगाडि कुरा हो। यहाँ अनिश चौधरीलाई चाहिँ उनीहरूको घराइसी विवादमा सँगै जग्गा किनेका, सँगै चिनजान लामो समयदेखि भएका, उसका श्रीमतीसँग लामो सम्बन्ध भएको, सँगै जग्गा किने, सँगै घर बनाए र अन्तिममा बिजुलीको बिल तिर्न माग्दाखेरि म जान्दिनँ, थाहा छैन भनेर उनले भने। अनि त्यसपछि उनीहरूले गाउँमा आन्तरिक मिटिङ पनि बस्यो खैनी टोलमा, सम्पूर्ण म त बाहिरको हो होइन, मेरो भतिजो हो। यिनीहरूले मिटिङ बसाएर मिलो म त सबै कुरा त तिम्रो गल्ती भयो भनेर उनीहरूलाई समाजले मिलाएको। त्यसपछि यहाँ चाहिँ उनीहरूले के गर्छ भन्दाखेरि इलाका प्रहरी कार्यालयमा दुर्व्यवहारको के एउटा निवेदन लेखाएको थियो र दर्ता पनि भएको थिएन। यहाँका इलाका प्रहरीबाट फोन आएर अनिसलाई तिमीलाई यहाँ तुरन्तै आउनुपर्छ, तिम्रो यहाँ उजुरी छ, त्यो दर्ता पनि भएको थिएन। भोलिपल्ट हामी 11 बजीसम्म बस्दाखेरि यहाँ के भयो भन्दाखेरि त्यो निवेदन दर्ता नगरिकन जबरजस्ती करणीमा मुद्दा दर्ता गरेको छ। त्यो भनेको महिला सञ्जाल त्यहाँ उस शान्ता के के नाम थाहा छैन, यो 5 जनाको नाम छ होइन, उनीहरूले त उचालेर गरेका छन् तिनीहरूले। अनि त्यसपछि के भयो त यिनीहरूले अनि बारम्बार उनीहरूले चाहिँ तिम्रो बुढा जेलमा छ, तिम्रो बुढालाई हामी न्याय दिन्छौँ, छुटकारा दिन्छौँ, तिम्रो बुढालाई हामी यो पहिलाको जुन छ केस हामी बिहान चेन्ज गर्छौँ, 10 लाख देऊ, तिम्रो म सक्दिनँ दिनलाई।
यो कसले भनेको?
तिम्रो अब गङ्गा राई प्लस हाम्रो महिला सञ्जालको शान्ता खड्काले एक उनीहरूले 10 लाख देऊ, सक्दैन भने 3 लाखमा देऊ, तिम्रो बिहान चेन्ज गर्छ, तिम्रो श्रीमानलाई छुट्याइदिन्छौँ,
यो 10 लाख मागेको कसले?
टचर दिएको दे श्रीमानलाई जेल हाल्ने, श्रीमतीलाई पैसाको टचर दिने कहाँ हुन्छ यसरी?
टचर दिएको चाहिँ गरेपछि टचर दिएपछि
पहिले 3.5 लाख माग्ने,
उसको श्रीमान कमाउने श्रीमान जेल छ त स्वास्नीलाई टचर दिएर कहाँबाट ल्याएर दिन्छ स्वास्नीले पैसा?
जब जेल हालिसकेपछि त त्यसरी टर्चर दिनै पाइँदैन नि त।
पहिले 10 लाखकोले 3.5 लाख कहाँबाट दिने नि?
यो त पुरा
किन भन्दाखेरि अब यहाँ प्रशासनले के भएको देख्यो भने एउटा यहाँ के गर्यो भन्दाखेरि बिना उजुरीलाई अनिसलाई बोलाएको छ यहाँ राखेर राति भोलिपल्ट मुद्दा त्यहाँ जबरजस्ती गर्नेको मुद्दा हालेको छ, त्यो दर्ता पनि भएको छैन।
यो कति नम्बरको कुरा हो?
पहिला त सुरुमा दुर्व्यवहारमा हालेको थियो,
कति वडा नम्बर कति?
17 अरे।
17 दुर्व्यवहार हालेको थियो यहाँ। त्यसपछि भोलिपल्ट गङ्गा राई महिला सञ्जालका मान्छेले आएर त्यहाँ उसलाई सिकाएर लेखापट्टि सेन्टरमा यो दुर्व्यवहार मुद्दा लाग्दैन, तिमीलाई जबरजस्ती कर्मीमा हालेपछि मात्रै यो अनिस चाहिँ जेल जान्छ, कारवाही हुन्छ।
यो संस्थाको कुरा आयो, संस्थाको अध्यक्षहरूलाई तपाईँहरूले भेट्नुभयो, केही कुरा गर्नुभयो?
हामीले भेट्यौँ, हामीले त्यो अब हामीले के भन्दाखेरि अब उसले अब जबरजस्ती कर्मीको मुद्दा भनेको त अदालतले हेर्ने हो।
होइन, तपाईँहरूले जुन पैसा लिने आरोप लाउनुभयो नि,
हामी त गाउँको मान्छे होइन, तर यहाँ डिलिङ भएको धेरै कुराहरू छ। यहाँ मान्छेहरू प्रत्यक्ष प्रमाण छ। यहाँ उसकै
कोसँग माग्नुभयो? कोही हुनुहुन्छ यहाँ त्यसको?
हामीहरूले त उसको ज्यान गइसकेपछि मात्रै उसको प्रोसेस चल्यो त।
छ बहिनीहरू, त्यो बहिनी कहाँ छ? उहाँलाई पनि थाहा छ।
रविनाको बारेमा यदि अनिश चौधरी दोषी छ भने किन कारबाही जेल चलन गर्दैन, किन पूर्व पक्षमा अल्मलाउँछ?
यदि महिला सञ्जालले किन डिल गर्नु? यदि प्रत्यक्ष देख्ने दर्शकहरू मान्छे साँच्चै हुँदैन भने हाम्रो देशको कानुन चाहिँ कस्तो बनाएको हो, यसमा छानबिन होस्। जुन प्रत्यक्ष देशले मोबाइल स्विच अफ गर्नु लगाउँछ, भएको सबै सामान भुइँमा फाल्नु लगाउँछ, अनि उसले पैसाको डिल ल्याउँछ गर्छ भने शान्ता खड्का, कमला राई भनेको छ, अनि एकजना कोपिला श्रेष्ठ।
पैसाको डिल गर्नेको नामहरू भन्नु त।
तर शान्ता खड्का र एकजना मान्छे को हो पनि उनीहरू जाने चाहिँ मृतकले भनेको यो कुरा। तर मान्छे मरेर गयो, मरेर
तपाईहरुसँग कतिको के डिल गरेको छ, कति पैसा दिने कि नदिने,
हामीसँग होइन, मर्ने मान्छेलाई त बारम्बार टर्चर दिन्थ्यो, उसले त हामीलाई दुःख पोखाउँथ्यो नि त। उसले त अडियो मोबाइल स्विच अफ गर्नु लगाएर गरेपछि उसले कहाँबाट अडियो र भिडियो ल्याउने? के मान्छे, हामी चाहिँ मान्छे होइन? मान्छेले अहिलेको जमानामा सबैसँग मोबाइल हुन्छ भन्ने कुनै ग्यारेन्टी छ? तपाईँहरूले भन्नुहोस् त, कुनै ग्यारेन्टी छ भने भन्नुहोस्।
भन्नुहोस्, भए तापनि कोही जान्ने कोही नजान्ने हुन्छ होला, तर रेकर्ड हुने नहुने हुन्छ है।
तपाईँहरू पनि एउटा मिडियाकर्मी हो, सही र सत्य छुट्याइदिनुहोस्। र अनिस
तर हामीलाई पनि त्यो दुःखको भन्दाखेरि नि हामीलाई पनि यहाँसँग हामी नारी हो, नारीलाई नै दबाबमा हाले लाएर उसले त्यस्तो यो गर्छ भने हाम्रो पनि छ नि त।
र यो छोरी मान्छेले आफ्नो इज्जत बेचेर 10 लाख र 20 लाख 50 लाखको जिन्दगी होइन, एउटा नारीले गर्दा सयौँ नारीको इज्जत फालेको छ क्या, इज्जत फालेको छ।
एउटाले गर्दाखेरि हाम्रो यत्रो कतिजनाको इज्जत हो।
महिला सञ्जालले पनि एउटाले विकृति गर्यो होला, सबै महिला सञ्जालको नाम बिग्रिरहेको छ क्या, यस्तो नहोस्, हाम्रो भनाइ त्यति हो।
पैसाले इज्जत कहिले किनिँदैन, तर न्याय किनिन्छ रहेछ। त्यो खोजेको रहेछ। तर अहिलेसम्म 5 दिन भइसकिसक्यो।
पैसा मात्रै ठुलो होइन, मान्छेको ज्यान लिन पाउँदैन।
यहाँ वार्तामा बस्ने बहिनीहरू पनि छन् कि म बोलाइदिन्छु तपाईँलाई एकछिनमा होइन। त्यो डिल भएको मान्छेहरूलाई
यत्रो यत्रो सानो 6 वर्ष र 8 वर्षको
को हुनुहुन्छ वार्तामा बस्ने, को हुनुहुन्छ?
छ वार्तामा उनीहरू चाहिँ एउटा यो घोपा क्याम्पमा 4-5 छन् होइन।
बालक छ, बाउ जेलमा छ, आमा मरेर गयो, उता बच्चाहरूलाई कसले पालन पोषण?
उनीहरू सुरुमा अब अडियो गर्छ भनेर एकछिन बहिनी है, अडियो गर्छ भनेर तिमीहरूको मोबाइल तुरन्त राख, मोबाइल फालिदिएको छ क्या, यसरी चौरमा फालेको छ।
गङ्गा राईले गर्नु पर्यो यहाँनिर। गङ्गा राईको कारणले गर्दा हो यो यस्तो भएको।
त्यो बहिनी यहीँ छ भित्र, मोबाइल फालेको तिमीहरूले रेकर्डिङ नगर भनेर सबैको मोबाइल स्विच अफ गरेर आएर चौरीमा फालेको छ। त्यो बहिनी अहिले भित्र छन्, म बोलाइदिन्छु।
एउटा पुरुषले सोच्नु सक्छ होला, हामी महिलाले कहिले पनि सोच्नु सक्नेले सोच्नु सक्छ होला।
हामी पनि महिलै हो, हामी पनि एउटा नारी नै हो।
तर हेर्नु तपाईँहरू एउटा मिसल म के भन्छु भने छोरा मान्छे घरमा छ भनेर कमाएर ल्याए त हामी स्वास्नीले चाहिँ हामीले पकाएर लाला भुला केटाकेटीले हामीले दिने हो त।
कुनै पनि नारीले
त्यही मान्छे जेलमा छ, अब लोग्ने नै तपाईँहरू नै जेलमा परिदिनु भने हामीले के चाहिँ गरिदिनु त?
बुढालाई जेलमा हालिदिने, बुढीलाई घरमा टर्चर दिने, कहाँको न्याय हो यो?
अनि नेपालको
यसमा
यो न्याय
संविधान
कसले न्याय पाएको
कहाँको?
एकछिन बहिनी, नेपालको संविधानमा म भन्छु कि जस्तै इलाका प्रहरी कार्यालयले एकछिन बहिनी एकछिन है, नेपालको
छ? पैसाको डिल नहोस् यहाँनिर, कुनै पार्टी पोस् ऊबाट पाओस् नपुगोस्, न्याय पीडितले न्याय
छोरी
कस्तो खालको एकछिन
पाओस्।
मान्छेले छोरी मान्छेको इज्जत बेचेर कहिले नखाउँ,
बहिनी एकछिन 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 है, जब हामीले एउटा इलाका प्रहरी कार्यालयमा उसलाई चाहिँ मानसिक टर्चर दिएर मृत्यु भएको छ, विभिन्न अडियो छ, त्यही पनि के यो कुरा मिल्दैन त्यो कुरा मिल्दैन, प्रसङ्ग के हो त?
यो हाम्रो भनाइ
एउटा जाहेरी भनेको कुरा त एउटा मतलब हामीले चाहिँ रविना लुडे मारेको होइन, कसैले पनि मारेको नहोला, तर पनि त्यो मान्छेहरूलाई बोलाएर उनीहरूले के हो त सत्य तथ्य छानबिन गरेर पाउँछ नि इलाका प्रहरी कार्यालयले, के को प्रहरी त?
होइन।
रबिना चौधरीलाई हामी गाउँ समाजले पैसा, गङ्गा राई गाउँ समाज सबैले पैसा पनि बुझाएको हो, यो इलाकामा ल्याएर दिएको
होइन, छलफल गर्न पनि नपाउने,
सुन्नु एकचोटि म
पनि हो।
दर्ता जाहेरी दर्ता नमिल्ने, कस्तो खालको न्याय?
बोल्छु, सुन्नु दाजु। यहाँ रबिना चौधरीले कुट्यो भनेर गङ्गा राईले हामीलाई इलाकामा हामीलाई बोलाउँदाखेरि यहाँ हुनुहुन्छ, तर उसँग थिएन दबाई पानीको औषधि तिर्ने पनि परबाट थिएन भनेदेखि रबिना चौधरीले गङ्गा राईलाई निकाल्दाखेरि परबाट के अरे डाक्टरले डिस्टा दिँदाखेरि पनि सुन्नु निस्किनु मानेन अरेर यहीँबाट गएर चाहिँ इलाकाबाट मान्छे गएर उसले निकालेको भनेर हामी बारम्बार रै पनि उसले के भनेको थियो भनेदेखि छ मलाई एक वर्ष खाने चामल दिनु, यही भित्र भनेको, एक वर्ष खाने चामल दिनु मलाई, यो मेरो खुन बगेको छ, यो म कमजोरी छु भनेर हामीले चन्दा उठाएर ल्याएर यही भित्र
जाँच दिँदा पनि मुख किन पेटमा पस्ने? इलाकाबाटै गएर उसले निकालेको हो। यहीँभित्र पनि महिला सञ्जालको मान्छेले डिल गरेको हो। भित्र हाम्रो कानुनमा छैन भनेर यहाँबाट भन्दाखेरि उनले लास्टमा हामीले चन्दा उठाएर दिएको हो।
यो प्रसङ्ग भनेको जब
हामीले बुझाएको छौँ।
किन छ भने
स्पष्ट भयो
नाम
उहाँहरूले पनि एउटा
एकछिन एकछिन
सहित छ
न्याय दियोस् के,
एकछिन बहिनी एकछिन, यो प्रसङ्ग यस्तो म भन्नु सुरुमा चाहिँ अब यो हाम्रो यो छ नि गङ्गा राई अनिस चौधरीको यिनीहरूको 4-5 वर्ष चिनजान हो होइन।
खैरेनीको
यिनीहरूको श्रीमान, उसको श्रीमान टेम्पूहरू सिटीहरू चलाउने चिनजान राम्रै भएका हुन्। यिनीहरूले त्यो 2-3 वर्ष अगाडि घर किनेका हुन्, सँगै घर किनेका हुन् होइन, घर पनि सँगै बनाएका हुन्। तर पनि यिनीहरू के भन्दाखेरि राम्रै सम्बन्ध थियो। त्यसपछि के भन्दा यिनीहरूको अब केही अलिकति झगडाहरू जस्तै मनमुटाव भएको देखियो। एउटा बिजुली पनि मिटर सँगै राखेको हुन्, अनि त्यो मिटरको बिजुली राख्दाखेरि बिल तिर्नु भने उनीहरूलाई कस भयो, सानो कस होइन, सानो अलिक वाद विवाद भयो। त्यसमा उनीहरूले चाहिँ गाउँमा उहाँहरूको सबै बहिनीहरूले चाहिँ अब के झगडा हो त, हामी गाउँमा मिलाएको पनि हो, एउटा यो डिटेलमा थाहा छैन, तर यो त्योसम्म भएको हो। त्यसपछि ल
त्यो लम्बाउनु पर्दैन क्या। त्यहाँदेखि उता भनेको हामीले त अहिले त न्याय माग्न आएको हो नि त, त्यो पुरानो सकियो। तर अनिस चौधरी जेलमा छ, रबिना चौधरीको मृत्यु भयो। त्यो सानो सानो नानीहरू यतै छन्, यहाँनिर नानीहरू देखाउँदा हुन्छ। नानीहरू यत्रो छ है, हामीले कुनै न अनिसको लागि हो न अब रबिनाको लागि हामीले के पाउनु छ? ऊ मरेर गइसक्यो, त्यो नानीहरूले त न्याय पाउनु पऱ्यो नि, उनीहरूलाई पालन पोषण बढाउनु पऱ्यो, पढाउनु पऱ्यो, कसले गर्ने?
यो कसले गर्ने?
त्यो चाहिँ बलात्कारी केसमा 6 वर्ष अगाडि उनीहरू मिल्दै सँगै एकै ठाउँमा बस्ने खाने लागि न्याय होस् भनेर आएको र रबिनालाई महिला सञ्जालको मान्छेले चाहिँ टर्चर दियो भनेर उसले त खुद बारम्बार भनेको छ र देख्ने प्रमाण हुँदा हुँदै पनि कानुन प्रशासनले भन्छ यो हामीले यसको लागि मान्यता दिँदैनौँ। कहाँबाट ल्याउने त? प्रत्यक्ष देख्ने कुनै पनि कुराहरू चाहिँ त्यो कानुनको लागि त जाहेर हुँदैन भने कहाँबाट ल्याउने भिडियो अडियो? पहिलेको जमाना पनि यस्तै थियो, भिडियो र अडियो नै मिल्दै भिडियो र अडियो नै लिएर आएको हो त।
अनि चौधरी जेलमा पर्दा त भएन त त्यो
एकछिन है, अडियो र भिडियो नै। अनि अनिस चौधरीलाई यति महत्त्वमा गर होला जे गर, तर किन यो हो बच्चाहरू, यो बच्चा दुईटा बच्चाले न्याय पाओस्।
त
रबिना चौधरीलाई बारम्बार टर्चर दिएर उनीहरूले ज्यान लिएको हो नि त, गङ्गा राईले ज्यान लिएको हो। उसले पालन पोषण उसको छोराछोरीलाई जति माया लाग्छ भने उसको बाबुआमालाई पनि त यति नै माया लाग्छ होला नि त यो बच्चाहरूको।
मागेर बार्किलिङ गरेपछि टर्चर दिएपछि
अब बारम्बार
टर्चर दियो
अनि रबिना चौधरीको मृत्यु भयो भन्ने
उसले भनेकै हो,
भयो भन्ने
भनाइ।
मृत्यु भनाइ हो। बारम्बार मानसिक एउटा उनीहरूले कुटेर
हाम्रो भनाइ।
त्यो पनि बारम्बार बारम्बार
मारेन, तर एउटा स्लो पोइजन जस्तो त दिएको हो नि त। स्लो पोइजन नै हो, स्लो पोइजन भन्दा त कम छ भन्नुहोस् त तपाईँहरू। स्लो पोइजन बराबरै हो। उनले बारम्बार टर्चर पनि तपाईँको यो मोबाइल क्यामेरा अफ गरेर तपाईँलाई त्यस्तो गर्यो भने तपाईँ के प्रुफ दिनुहुन्छ?
होइन,
दिनुहोस् न।
हामीले प्रुफ पुर्याउन सकिन्न त।
तपाईँको यो क्यामेरा हामी यहाँ राखिदिन्छौँ, लु तपाईँलाई हामी हरेक भन्छौँ, तपाईँले गएर त तपाईँले त न्याय खोज्नुहुन्छ, लु के प्रुफ दिनुहुन्छ भन्नुहोस् त सर।
ल
त्यो त
मुढा हो, लु भन्नुहोस्।
यत्रो जनता चाहिँ समा छ नि त
चार चारजना उनीहरू
हामीसँग त्यो भिडियो क्लिप पनि
गाउँटोल।
चारजना, उनीहरू पछि चारजना छ।
छ, कर्म छ, कुराकानी गरेको अडियो पनि छ, भिडियो पनि छ है, तपाईँ दिन्छौँ हामी सबै छ।
खुद देख्ने प्रमाण त साँच्चै हुँदैन भने के हो त? लु भन्नुहोस् न। तपाईँको क्यामेरा हामी लुकाइदिन्छौँ, तपाईँले लु जानु त।
त्यो उनीहरूको 15 मिनटको वार्तालाप छ डिलिङ गरेको, तर त्यहाँ मात्रै के खोलेको पैसा चाहिँ खुलेको छैन।
तपाईँले अवश्य तपाईँले न्याय त माग्नुहुन्छ होला नि सर, हो कि होइन?
म आमा मेरो आमा दुबईमा हुनुहुन्छ, दुबईमा म पैसा कोसिस गर्छु, मेरो भाइहरूलाई म पैसा झिकाएर तपाईँहरूलाई म 3.5 लाखसम्म म दिन कोसिस गर्छु भनेको छ के पैसा चाहिँ किटान छैन।
तपाईँले अवश्य न्याय त माग्नुहुन्छ होला, के आधार लिएर जानुहुन्छ लु भन्नुहोस्। तपाईँहरू भनेको एउटा लाइसेन्सवाला एउटा देशको तेस्रो अङ्ग हो, लु भन्नुहोस्।
तर कन्भर्सेसन के छ भन्दाखेरि एकदम डिलिङ गरेको छ उनीहरूले, म आमालाई भन्छु, फल्नालाई भन्छु, आफन्तलाई भन्छु भनेर पैसाको लागि चाहिँ डिलिङ भएको, तर नगद चाहिँ त्यहाँ खोलेको छैन त उनीहरूले।
तपाईँको क्यामेरा हामी लुकाइदिन्छौँ, तपाईँले के आधारले जानुहुन्छ लु भन्नुहोस् न त। यसको जवाफ दिनुहोस् हामीलाई।
म तिम्रो मामा दुबईमा बस्छ, कमाउँछ, देऊ नि त 3 लाख रुपियाँ सक्दैन, तिम्रो बिहान फेर्नु छ श्रीमानलाई निकालिदिउँला, न तिम्रो श्रीमान उसै कुरिरहेको
तपाईँहरू भनेको देशको तेस्रो अङ्ग हो, लु भन्नुहोस् न। त्यसको एन्सर पाए हामी भोलि उसी भएर जान्छौँ,
त्यस्तै गरेर।
सर जोसुकै होस् के उहाँहरूले राम्रो छानबिन गरिदियोस्
उनले छानबिन गर्नु मात्रै गरी पाऊँ, उनले ज्यान मारेको हामी भन्दैनौँ, तर तिनीहरूलाई टर्चर दिएर मृत्यु भएको ऊ मान्छेहरूलाई चाहिँ के अनुसन्धान गर्न पाइँदैन र?
तपाईँहरूको भनाइ चाहिँ के को पैसा मागो त्यो मान्छेहरूले भन्ने, के को पैसा मागो?
र हो।
तिम्रो श्रीमानलाई निकाल्छु, बिहान फेरिदिन्छु, जबरजस्ती करनी गरेको होइन, मैले त्यो त्यत्तिकै हालेको थिएँ भने बिहान फेरिदिन्छु, पैसा 3.5 लाख दियो, पहिला 10 लाख डिमान्ड गरेको थियो, त्यसलाई 3 लाख दियो भने।
जेलबाट बयान फेरिदिन्छु म तिमीलाई उकासिदिन्छु भनेर।